सो नमस्कार, सेवा सेवारो सम्पूर्णमा समिन राई युट्युब च्यानलमा तपाईहरुलाई र स्वागत पनि गर्न चाहँदछु। र जतिजना मेरो युट्युब च्यानलमा जोडिनुभएका मेरा मित्रहरू, मेरा शुभचिन्तकहरू है, सबै सन्चै हुनुहुन्छ होला, कुशल मङ्गलै हुनुहुन्छ होला हैन भन्ने आशा अपेक्षा राख्दछु। र म पनि एकदम फिट प्लस फाइनै छु। र अहिले चाहिँ म सिधै खाडीबाट, खाडी कहाँ हो त, पाटा खाडी होइन, म चाहिँ अहिले सिधै साउदी अरबबाट हो। यो साउदी अरबमा आइसकेपछि चाहिँ एउटा कुरा चाहिँ साह्रै राम्रो सिकिने रहेछ क्या, खाना बनाउनु, सब्जी बनाउनु, ओहो हो हो है। त्यो घरमा चाहिँ लेले आमा लु लेउले बुढी लेउले बहिनी भने जस्तो होइन, यहाँ चाहिँ लाजिम पकाउनु पर्ने रहेछ है। आजको विशेष म के गर्दैछु त्यो देखाउँछु है त। दाल भिजाएको छु होइन, अब ड्युटी भरै छ मेरो, ड्युटी भरै छ। अब जस्तै ड्युटी भरै छ नि, सुत्नु पर्यो, सुतेर उठ्नु पर्यो, सुतेर उठेर चाहिँ त्यो सब्जी बना, भात बना, त्यो लास्टिङ झ्याउ हुन्छ, अल्छी लाग्छ क्या। अनि दाल मसँग टन्नै भिजाएको छु, स्ट्यान्ड बाई दाल छ है, दाल पकाउँछु। भात चाहिँ भरे उठिसकेपछि म भात पकाउँछु है। दाल त अलिकति धुनु नै पर्ला जस्तो भयो यार, दाल फेरि लास्टिङ धेर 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 भिजाएको छु मैले। ठिक छ ठिक छ, दाल खानुपर्छ, दाल नखाइ कहाँ हुन्छ। अलिक म ठुलो भाँडामै यसलाई धुन्छु यार। यो भाँडा अलिक ठुलो छ, यो भाँडा अलिक ठुलो छ, यसमा खनाउँछु है त म, यसमा खनाउँछु। अब चाहिँ ओइ दालै नाथे त कति भएछ, यत्रो दाल भएछ। ठिक छ, बाक्लो दाल खाइन्छ, पुग्छ नि त फेरि। जस्तै एक छाकलाई मात्रै हुँदैन, एक छाक मात्रै होइन नि त, यो त यसको लागि त हुन्छ नि, अब स्टक राखिरहनु पर्यो नि त होइन। यो खासमा फ्याल्नु चाहिँ नहुनु पर्ने हो। यो बोक्रा छ नि, बोक्रा, यो बोक्रा चाहिँ फेरि लास्टिङ मिठो हुन्छ क्या, बोक्रा फ्याल्ने होइन, बोक्रा भिटामिन हो, बोक्रा भिटामिन हो होइन। अब हेर साथीभाइ, यो विदेशमा पकाइतुलाई गरेर खानु चाहिँ लास्टिङ झ्याउ चाहिँ लास्टिङ झ्याउ छ। हेर झ्याउ मानेर हुँदैन होइन। एउटा उखान छ नि, के उखान थाहा छ? त्यो पैसा चाहिँ कहाँ हुन्छ भन्दाखेरि बाघको जुङ्गामा हुन्छ अरे। त्यसको मिनिङ चाहिँ फेरि कस्तो छ भन्दा बुझ्नेलाई चाहिँ सिधी घन्टा, नबुझ्नेलाई फेरि त्यही हो भने जस्तो कि पैसा बाघको जुङ्गामा छ। त्यो बाघको जुङ्गा उखालेर निकाल्नु, छुनु, ओहो कति छ, ठुलो ठुलो कुरा भयो नि। हो, पैसा भन्ने कुरा पनि बाघकै जुङ्गामा हुँदो रहेछ क्या। अब यो दाल पकाउँछु आज, दाल पकाउँछु। हेर म के छ कसो छ है। यो मैले दाल धोइसकेँ है। अब यो दाल हेर धेर हुन्छ, मलाई थाहा भइसक्यो यो दाल धेर हुन्छ मलाई होइन। यो दाल धेर हुन्छ, के गर्नु पर्यो भन्दाखेरि आज आधी पकाउँछु, भोलि आधी पकाउँछु। त्यसो गर्नु मिल्यो नि त, मिलेन? के दाल धेर हुन्छ हेर साथीभाइ हो होइन। दाल मैले धेर बुझाएँ, यही हो क्या, अड्कल हुँदैन, अरू कुराको अड्कल हुँदैन। यति चाहिँ पकाउँछु, यति त पाक्छ, यति त पाक्छ भन्दाखेरि यति त म पकाउँछु। यति दाल चाहिँ के गर्छु भन्ने कुरा आयो। यति दाल चाहिँ म लगभग फ्रिजमा राख्छु। फ्रिज खोल्छु यता, किन भन्दाखेरि बाहिर राख्नु भने बिग्रिन्छ कि, बाहिर राख्नु भने बिग्रिन्छ। फ्रिजमा राखेँ मैले, ढुक्क भयो नि त। फ्रिजमा राखेँ मैले। हेर साथी हो, दाल यहाँ छ होइन, सामानहरू मसँग भएको स्ट्यान्ड बाईमा छ होइन, स्ट्यान्ड बाईमा छ नि त। अब मैले गर्नुपर्ने के हो भन्दाखेरि मसँग सबै मरमसला छ हेर साथीभाइ होइन। अब यसको लागि मैले फर्स्टले के गर्नु पर्यो भन्दाखेरि अब हल्का मसँग लसुन छ, लसुन केलाउँछु। ओहो मासल्ला उयो छैन यार, मासल्ला मासल्ला भन्दा भन्दै लसुन केलाउँछु है म। अब लसुन केलाउनु पर्यो, लसुन गर्छु होइन। यो एकैचोटि हालिदिन्छु म समथिङ, एकैचोटि लसुन ससुन केलाएर एकैचोटि म हालिदिन्छु। अब केलाउँदै जाँदैछु। यो मरमसला लाएन भने पनि मिठो हुँदैन हेर साथीभाइ हो, यो मरमसला लाउनै पर्छ, नलगाइ हुँदैन। यति दाल त खाइन्छ, भरे एकचोटि खाइन्छ, अनि फेरि ड्युटी आइगएर एक साथ दुई छाक हुन्छ होइन, दुई छाक पार्नु पऱ्यो यसलाई। मेरो मसलाको भाँडा यहाँ छ, मेरो मसलाको भाँडा।
मेरो मसलाको भाँडा यहाँ छ भनेपछि लसुन त अलिक केलाउनु हो होइन, मसला त चाहिन्छ नि त। यो पकाइतुलाई नगरौँ भन्दा पनि यो भोक लाग्ने, भोक लाग्छ होइन। प्लस फेरि के हो भन्दाखेरि यो किनेर खानु चाहिँ हेर मान्छेहरूले एकदम किनेर खानु चाहिँ स्ट्यान्डर्ड भन्छ नि, किनेर खानु स्ट्यान्डर्ड भन्छ नि, किनेर खानु जस्तो खत्तम कुरा केही होइन क्या। यो खत्तम कुरा भन्नु खोजेको सबै कुराको मध्यनजर गर्दाखेरि चाहिँ के छ भन्दाखेरि किनेर खानु जस्तो घाटा, दुईतिर घाटा हुन्छ। के केलाई घाटा हुन्छ, एउटा स्वास्थ्यलाई घाटा हुन्छ, एउटा पैसा अर्थतन्त्र पनि गयो क्या। सो त्यसकारण त्यस्तै त्यस्तै भइरहेछ होइन। लसुन कहाँ छ? लसुन 4 केसा, लसुन यति केलाएँ मैले, लसुन यता गएर प्याज काट्छु होला सायद, म यो लिएर आउँछु ल। यो चपिङ बोर्ड हेर्दाखेरि चाहिँ के छ चपिङ बोर्डको अवस्था, यो चाहिँ त्यो राँगा काट्ने जत्रै छ क्या, चपिङ बोर्ड राँगा काट्ने जत्रै छ। चपिङ बोर्ड चाहिने पनि रहेछ, यस्तै खालको दरो चाहिन्छ होइन, चपिङ बोर्ड यस्तै खालको चाहिने रहेछ है। अलिकति मैले गनी गनी 4 सिटी लाग्यो भने पाक्छ क्या, 4 सिटी लाग्यो भने पाक्छ। उहिले मैले हल्का के भन्दाखेरि चक्कुले प्याज हल्का काट्छु, प्याज काटेँ हल्का होइन, हल्का प्याज काटेँ। चस्मा किन लगाएको भन्दाखेरि यो ए सरी के भन्दै थिएँ, चस्मा लगाउनुको कारण चाहिँ के छ भन न, यो प्याज काटिन्छ, लसुनहरू केलाइन्छ, आँखातिर अलिकति त्यसको रात पर्दो रहेछ क्या। घरमा चाहिँ यो पकाएको खाने बानी नि त, ओहो अल्छे बानी होइन, यो फेरि याद आइहाल्छ क्या, जाँगर त साग खाने बेला चाहिँ आ गर भने जस्तो क्या होइन, जाँगर त्यतिखेर नहुने, अब यहाँ आएर जाँगर देखाउनुपर्छ प्याज काट्दाखेरि, त्यस हालेको। यति काटेँ, लसुन हल्का धुन्छु, लसुन हल्का धोइसकेपछि टक्कसँग यसलाई दुई गनी गनी हो, धेरैचोटि लाउँदिनँ। भोलि टक्कसँग उठ्ने, खाना बसाउने, दाल अलरेडी हुन्छ, दाल तताउने, खाने हो, सक्यो साथी हो। विदेश भनेको यस्तै हुन्छ यो। त्यही माथि छोरा मान्छे भनेको अब खासै पकाइतुलाई त खासै मिठो गर्ने मान्छे मिठो त गर्दैन छोरा मान्छेले पकाइतुलाई त, त्यसो भयो भनेर भएन। हेर पापी पेट हो, भोक लाग्छ, खानै पर्यो है, खानै पर्यो। मेरो कुकर भन्ने जन्तु यहाँ रहेछ, कुकर मेरो कहाँ छ भन्ने कुरा आयो क्या, कुकर यहाँ रहेछ, कुकर यहाँ छ है, कुकर यहाँ छ। हेर साथीभाइ हो, म यता राखेँ ल, यता राखेँ। कुकर भन्ने जन्तु यहाँ छ होइन, राख्नु पऱ्यो खाना। यो के हो भन्ने कुरा आयो, म बसाल्दै नै गर्छु यार, बसाल्दै गर्छु ग्यास। मलाई त टमाटर पनि पो हाल्नुपर्छ त मिठो हुन्छ है। ओहो धेरै छ हाल्नुपर्ने कुरा, यति हाल्दा मात्रै पुग्छ ल, यति हाल्दा मात्रै त पुग्दैन, नपुग्नु पर्दैन त भोलिको लागि कि यो होइन। यसको मलाई दिमागमा आइसक्यो, आइडिया आइसक्यो क्या, मलाई आइडिया आइसक्यो छ्याक्क तरिकाले होइन। आज हल्का यसलाई दाललाई सिटी हान्छु, भोलि झान्छु म। दिमाग आयो बल्ल, मेरो दिमाग आयो पर। पानी सुकेछ, तेल हाल्छु हल्का, ला तेल हाल्ने मैले, नो टेन्सन भयो। अनि यो पनि हुन्छ होला हौ हाल्दा त है, हुन्छ, लगाइदिन्छु, टेन्सन छैन। राम्रो पकाउनु भने के छ यार होइन। यो चाहिँ उयो है, यो चाहिँ के भन न, पड्काउने मसला है, यो चाहिँ पड्काउने मसला हो। यो पड्काउने मसला हल्का हालेँ है। तेल त म धेरै खाँदिनँ, तेल धेरै खान्न, कम्ती खान्छु। पड्काउने मसला हालेँ। हेर्दै पनि गर्नुपर्छ साथी, हेर्दै पनि गर्नुपर्छ, हेर्दै गर्नुपर्छ। यहाँ हेर न मेरो राख्नु यस्तो छ। यो चाहिँ मसलाको भाँडा मेरो, यो मसलाको भाँडा है। धेरै नुन छ, मसला छ, हर्दी छ, पड्काउने मसला, तेल छ। मसँग मैले यति हो, मैले खाने भनेको यति नै हो क्या। म योभन्दा धेरै खाँदिनँ मसला, मसला कम्ती खान्छु बरु कन्टिनेन्टल टाइपको खान्छु कि, मिठो कन्टिनेन्टल खान्छु बरु, नो टेन्सन नो टेन्सन। यो चाहिँ के भयो भन्दा प्याज हो, यो चाहिँ के हो, कुकरको ढकनी हो, सरी है त। ल पड्किँदैछ पड्किँदैछ यो अलिक मैले पड्काएर पड्किँछ। के भयो अवस्था, के हो अवस्था, के छ, धेरै देखाउँदै गर्नु पर्छ। किन भन्दाखेरि मभन्दा एक्सपर्ट खानेकुरा पकाउनु एक्सपर्ट तपाईँहरू हुनुहुन्छ कि, तपाईँहरूलाई सबै थाहा छ कसरी के पकाउने के गर्ने भन्ने कुरा सबै थाहा छ नि होइन। त्यस्तै हो क्या। सायद यो खरिसक्नु आँट्यो, खरिसक्नु आँटेको कुरा होइन। हल्का तपाईँले यसो खुल्दै पनि गर्नु आइडिया छैन, पकाइ खुल्लै गरेर खाने। यसलाई भन्छ काम चलाऊ। हल्का पानी हाम्रो यसलाई भन्छ काम चलाऊ क्या होइन। यो पानी त खान्छ, दाल चाहिँ बाक्लो हुँदैन बाक्लो हुन्छ साथीभाइहरू होइन। हल्का पानी लाउनु परिहाल्यो होइन, त्यति मात्रै भएर भएन होइन। स्वाद अनुसारको बेसार पनि लाउँ हल्का, आफूले चाहे अनुसारको कति लाउन सक्नुहुन्छ तपाईँहरू। मैले चाहिँ यति लाएँ। त्यसपछि फेरि मैले के लाएँ भन्दाखेरि ए हल्का मसला पनि लाउनु होला, हल्का मसला लाउनु। नुन खान्छु म कम्ती, नुन कम्ती नै लाउँछु होइन। किन भन्दाखेरि नुन चर्को भयो भने गाह्रो हुन्छ, बरु कम्ती लाउने थपेर खाने सिस्टम त्यस्तो छ कि, सिस्टम त्यस्तो छ मेरो चाहिँ होइन। किन भन्दाखेरि पानी अलिकति लाउनुपर्छ कि के हो कस्तो भएको। ल यो आउँछ 4 सिटी, 4 सिटी 5 सिटीमा पाक्यो भन्दा भयो होइन। यो मेरो के भयो भन्ने कुरा आयो, यो मेरो मसलाहरू हो होइन। यसको छ नि त ठाउँ छ, यसको ठाउँ छ, ढोका खोल्नु पऱ्यो यार, ढोका खोल्नु पऱ्यो, ढोका खोल्नु पऱ्यो होइन। ढोका खोलेर मेरो फेरि यता छ रुम, मेरो रुम यहाँ हो, मेरो रुम यो हो। यहाँ पनि ढोका रहेछ। म भित्र पसेँ, भित्र पसेर ठ्याक्कसँग के गरेँ भन्ने कुरा आयो कि भित्र पसेर राख्दा राख्छु हेर के हो। हाम्रो भाइ कति मजाले सुतिरहेछ नि होइन। मेरो चाहिँ त्यो हो क्या गुफा, त्यो हो, त्यो गुफा म भरे सुत्ने हो क्या। छोरा मान्छेको अब त्यही हो, राखन दाखन त्यस्तै काचाकुचुक हुन्छ होइन, त्यस्तै हो, सम्झिनु पऱ्यो होइन। त्यही हो अब छोरा मान्छेको राखन दाखन त्यस्तै हो। भाइले मोबाइल हेरिरहेको छ, मोबाइल हेरेर केही छैन। हामी यतातिर लाउँ न त। ल आजको लागि भनेपछि म यो राख्छु, यो राख्नु पऱ्यो, यो यहाँ राखिदिन्छु। त्यसपछि आयो यो चपिङ बोर्ड, यो त रागा खुट्टाहरू काट्ने खालको ठुलो छ क्या चपिङ बोर्ड। ओहो भारी न भारी छ, होइन भारी छ। यो के गरौँ भनौँ न, यो चाहिँदैन मलाई अहिले फिलहाल, चाहिएन भनेपछि अब यो दाल दुख्नु मात्रै बाँकी छ। दाल छ यहाँ है, दाल छ, एकछिन यतै राख्नु, मलाई टेन्सन भयो होइन। के छ त भन्ने कुरा आयो। लु हाम्रो यस्तो छ, अहिलेको बसाइ यस्तो हो, हो यस्तोमा बसिन्छ, आनन्दले छ, आनन्द छ। के गर्नु त, थाकेर आइन्छ, गलेर आइन्छ होइन। पानी खान्छु म। उल्टा देखेँ नि होइन, ह्याप्पी, ए त्यहाँ के लेखेछ भन्नु नि, त्यहाँ happy new year 2075 celebration. It means नेपालको माया, देशको माया भन्ने कुरा नि कतिखेर थाहा हुन्छ भन्दा नेपाल बसेर थाहा हुँदैन क्या। देशको माया भनेको जब प्लेन उड्छ नि माथि भयो नि, ओहो हो हो, त्यो एउटा कविता छ क्या, जननी जन्मभूमि स्वर्गादपि अरे क्या, त्यो कविता दिमागमा आउँछ क्या। नेपालीमा 5 नम्बरको आउँथ्यो त्यो, के भन्नु नि, सप्रंश के पो वाक्य खुलाएर के शब्द उयो गर्नुहोस्, वाक्य बनाउनुहोस् भनेर आउँथ्यो क्या। त्यो चाहिँ के हो भन्दाखेरि थ्योरीमा मात्रै गऱ्यौँ त प्र्याक्टिकल्ली आफूले रियलाइज गरेको कुरा चाहिँ यो हो क्या। मैले जननी जन्मभूमि स्वर्गादपि ओहो रियलाइज गरेँ क्या, वास्तवमा हो रहेछ। सिटी के हुँदैछ खै, ची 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 गरिरहेछ, गर गर मजाले गर, no tension no mention, no tension no mention है। हाम्रो भाँडाकुँडा यता छ, छ्याक्कै छ, अलिक सिस्टमेटिक। छोरा मान्छे भएको ठाउँमा त्यस्तै हो क्या, खासै त्यो यताउति सबै बनाउने कुराहरू हुँदैन होइन, त्यस्तै त हो नि। वान सिटी लाग्यो, सिटी लाग्यो, दुई सिटी भयो। पर्खिरहन्छु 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 पर्खिरहन्छु, कति सिटी हान्न रोक्छ यस फेरि। घरमा यसरी पकाएर अर्काले पकाएको खाएको जस्तो कहाँ हुन्छ, ठ्याक्कै हुँदैन, ठ्याक्कै हुँदैन है, ठ्याक्कै हुँदैन। सायद यो 4 सिटीमा लाग्यो है। ल अब एक सिटी अन्तिम हो, एक सिटी अन्तिम भइसकेपछि निकालिदिन्छु, अनि यसलाई भोलि झान्छु क्या, प्लस तताएर तताएर खाने हो भोलि। ल विदेशको जिन्दगी, दाल पकाएर के गरेर कसो गरेर, हो हो हो, निद्रा झप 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 लागिसक्यो। सिटी लाग्छ पहिला, अन्तिम सिटी लाग्छ, अन्तिम सिटी लाग्छ, अन्तिम सिटी प्लिज। एक सिटी पर्खिन्छ हौ फेरि यार, अन्तिम है, दामी हुन्छ नि होइन, एक सिटी अन्तिम पर्खेँ त्यसो मैले। निद्रा झप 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 लागिसक्यो है। सो फाइनल्ली मैले अफ गरेँ ग्यास, ग्यास अफ गरिसकेर अब लगभग यसलाई म बाहिर राख्छु, किन भन्दाखेरि यस फ्रिज यहाँ छ, त्यही पनि म बाहिर राख्छु होला, सायद बाहिर राख्छु सायद म। यसमाथि त्यो अलिकति सिसाको छ, यो सिसाको छ, त्यो भएर ठ्याक्कै फुट्ला भन्ने डर। यसमाथि म राख्छु अघिल्लोको यो कुकरको। साथीभाइ हो यस्तै छ है विदेश भन्ने, विदेश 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 भनेर हुँदैन, सबै कुराको अनुभव हुनुपर्ने रहेछ है त। कहिले केही पकाउनु नआउने मान्छे यसरी पकाइतिर गर्नुपर्छ, ठिक छ, त्यसमै राख्ने भए राखेँ मैले। केटाहरू कोही सुतिसके, कोही यस्तै त नि। सो जसले हेरिदिनु भयो होइन, जसले हेरिदिनु भयो त्यसको लागि धन्यवाद छ। र फेरि यसरी नै म नेक्स्ट भ्लग पनि बनाउँछु। अब चाहिँ राजा जस्तो बस्छु, नेक्स्ट भ्लग पनि बनाउँछु। के कस्तो भयो भ्लग, राम्रो नराम्रो, मिडियम, खत्तम के भयो भन्ने कुराको फिडब्याक चाहिँ तपाईँहरूले दिनु पऱ्यो होइन, के कस्तो भयो भन्ने कुरा हुन्छ नि त, फिडब्याक दिनु पऱ्यो। सो सबैलाई बाई बाई।